जय मसीह, गुड इभिनिङ अनि नमस्कार हजुरहरू सम्पूर्णमा। अनि पनि हजुरहरूमाझ फेरि पनि म छोटो स्क्रिप्ट भिडियो लिएर आएको छु है आज। अनि हजुरहरू म यो भन्न चाहन्छु, युट्युब अनि तपाईँहरूले फेसबुक मात्र होइन, युट्युबमा पनि तपाईँहरूले है यस्तो भिडियोहरू तपाईँहरूले भेट्न पाउन सक्नुहुन्छ है। अनि युट्युबमा पनि तपाईँहरूले सोमराज राई गरेर तपाईँहरूले फलो गर्नु सके, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि हजुरहरूमाझ फेरि पनि म एउटा यसरी आज सानो भिडियो है लिएर आएको छु। अनि आज हामी परमेश्वरसँगको हिँडाइ अनि परमेश्वरसँगको विश्वासतालाई हामी कस्तो प्रकारले चलाउनु पर्ने अनि कस्तो प्रकारले हामी राख्नुपर्ने, यो कुरोलाई हामी है छोटो जानकारीमा हजुरहरूमाझमा म है लिएर आएको छु। अनि के भन्दा भन्दै मान्छे बस्ने घर चाहिँ है भित्ताभन्दा चाहिँ पिलर अथवा खाँबो चाहिँ दरिलो हुनुपर्छ। अनि परमेश्वरमा रहनु चाहिँ तपाईँ हाम्रो चाहिँ है शरीरभन्दा चाहिँ आत्मविश्वास है, विश्वास अनि प्रेम चाहिँ के हुनुपर्छ, त्यसरी नै जटिल हुन जरुरत छ है। त्यसरी नै हामी आज घरलाई हामी हेर्दाखेरि हामीलाई भित्ता होइन, घरको चाहिँ हामी केलाई हेर्नुपर्छ, पिलर अथवा खाँबोलाई चाहिँ हामी के गर्नुपर्छ, दरिलो हुनु पर्यो, मजबुत हुनु पर्यो। अनि त्यो घर एकदमै दरिलो अनि मजबुत हुन्छ भने चारै चार पिलर चाहिँ जतिवटा है पिलर हाले पनि त्यो पिलर जति मजबुत भयो त्यो घर त्यति नै मजबुत भएको हुन्छ, त्यति नै त्यो स्टिल भएको हुन्छ, त्यो पक्का भएको कुराहरू हामी जान्दछौँ भने। अनि परमेश्वरमा पनि हामी चाहिँ कस्तो हुन्छ भने हाम्रो शरीरमा होइन, अनि परमेश्वरमा चाहिँ हामीमा आत्मामा बलियो हुनुपर्छ अनि विश्वासमा निर्भरता हुनुपर्यो। अनि परमेश्वरको विश्वास अनि परमेश्वरको त्यस आत्मशक्तिको बलमा चाहिँ हामी के गर्नु पर्यो, परमेश्वरसँग हामी हिँड्नु पर्यो। हाम्रो जीवनको दौडहरू चाहिँ हामी परमेश्वरमा के गर्नु पर्यो, हिँड्न सक्नु पर्यो। अनि मात्र हाम्रो त्यस घर चाहिँ, त्यो हामी बस्ने घर चाहिँ हाम्रो जीवन चाहिँ अझ के हुन्छ, परमेश्वरसँग हामी जति नै परमेश्वरमा हामी कष्ट आए पनि, जति नै हामीलाई त्यो हिँड्दै गरेको हाम्रो जीवनको बाटोमा हिँड्दै गर्दा जति नै हामीलाई कष्ट आए तापनि हामीलाई त्यो कष्टले हामीलाई के गर्न सक्दैन, तपाईँ हाम्रो है त्यस विश्वास अनि तपाईँ हाम्रो त्यस परमेश्वरसँगको सम्बन्ध त्यो केही कुरोले के गर्न सक्दैन, तोड्न सक्दैन, भत्काउन सक्दैन। आज जति त्यो घरलाई जति पिलर जति हामी पक्का बनाउन सक्यौँ भने न त्यसलाई भूकम्पले उडाउन सक्छ, पहिरोहरू आउँदाखेरि पनि त्यसलाई आधा जग्गाहरू लगेर जाँदा पनि त्यो पिलरको के गर्छ, त्यो पिलरमा मजबुत अनि त्यस पिलरसँगको कनेक्सनहरू मजबुत छ भने है त्यसले त्यो जग्गामा पनि त्यो के गर्न अडिरहेको हुन्छ देख्छौँ हामी है। आधा आधा भत्केर गए पनि त्यसले पिलरहरूले गर्दाखेरि एकदमै पक्रिरहेको कुराहरू हामी देख्छौँ। अनि परमेश्वरसँगको हाम्रो सम्बन्ध पनि त्यस्तो हुनु पर्यो। हाम्रो शरीरमा एकदमै शरीरमा स्ट्रङ होइन, तर परमेश्वरसँगको हिँडाइमा चाहिँ हाम्रो चाहिँ के हुनु पर्यो, हाम्रो आत्मा अनि हाम्रो विश्वास हाम्रो चाहिँ के हो, एकदम आज्ञाकारिता चाहिँ त्यो पिलर चाहिँ हाम्रो मजबुत हुनु पर्यो। अनि हामी त्यस परमेश्वरको त्यस इच्छाको कुरोहरूलाई, परमेश्वरको त्यस स्वर्ग राज्य अनि परमेश्वरले देखाउनु भएको कुरोहरू अनि परमेश्वरसँगको हिँडाइलाई चाहिँ हाम्रो कुनै पनि बाधाले, कुनै पनि विघ्नहरूले पनि, कुनै पनि आज रोग कष्टहरू, कुनै पनि दुर्घटनाले चाहिँ के गर्न सक्दैन, परमेश्वर अनि हामीलाई अलग छुट्याउन सक्दैन। यो कुरो चाहिँ हामी आज के गर्छौँ, बाइबलको वचनबाट हामी पाउँछौँ है। अनि परमेश्वरले यही, येशू ख्रीष्टले अनि परमेश्वरले यही भन्नुभएको छ, विश्वास है, विश्वास चाहिँ हाम्रो सुनाइबाट आउँछ त्यो है। अनि विश्वास चाहिँ हाम्रो कसैको सुसन्देशबाट आउँछ। त्यो चाहिँ सुसन्देश चाहिँ कसबाट, त्यो सुसन्देश चाहिँ हाम्रो कहाँबाट आउँछ, बाइबलको वचनबाट आउँछ। अनि हामीले आज हामी कसरी परमेश्वरलाई विश्वास गर्यौँ भन्दा कसैको हामी सुसन्देश, कसैको समाचारहरूबाट, कसैको सन्देशहरूबाट हामीले के गरेको छौँ, परमेश्वर विश्वास गऱ्यौँ। अनि त्यो विश्वास चाहिँ आज हामीलाई त्यो वचन चाहिँ कहाँबाट आयो भन्दा बाइबलको परमेश्वरको वचन अनि बाइबलको वचनबाट आएको कुरा हामी पाउँछौँ। यसरी अनन्त जीवन, अनन्त मृत्यु, अनन्त जीवन अनि कहिले पनि हामीलाई दुःख कष्ट नपाउने त्यस बाटोहरू अनि त्यस बाटोमा हिँड्दै हिँड्दै हामीलाई पाउने आशाहरू अनि त्यस आशालाई चाहिँ पुरा गर्ने चाहिँ को हुनुहुन्छ, खालि परमेश्वर मात्र हुनुहुन्छ, येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि आज हामी भन्ने गर्छौँ, मरिसकेपछि वैकुण्ठवास है, वैकुण्ठ बास जाओस्, आत्माले शान्ति पाओस् भनेर भन्छ। रिप लेखेको हुन्छ है, अन्त रेस्ट इन पिस भनेर लेखिएको हुन्छ। त्यो रेस्ट इन पिस चाहिँ कहाँ पाउँछ? त्यो रेस्ट इन पिस चाहिँ कहाँ पाउँछ अनि कहाँ हुन्छ भन्दाखेरि चाहिँ त्यो रेस्ट इन पिस चाहिँ कहाँ हुन्छ? स्वर्गमा हुन्छ। अनि त्यो रेस्ट इन पिस चाहिँ हामीले जहाँसुकै हामीले पाउन सक्दैन, जहाँसुकै हामीलाई त्यो रेस्ट इन पिस चाहिँ हामीलाई जोसुकैले दिन सक्दैन। त्यो रेस्ट इन पिस भन्ने कुरो चाहिँ हामीले स्वर्गमा पाउँछौँ। अनि त्यो रेस्ट इन पिस चाहिँ हामीलाई खालि परमेश्वरले मात्र दिनुहुन्छ, येशू ख्रीष्टले मात्र दिनुहुन्छ। हालेलुया। त्यो रेस्ट इन पिस लेखेर त्यो वैकुण्ठ बास चाहिँ हामीले नर्कमा पाउन सक्दैनौँ। त्यहाँ नर्कमा चाहिँ के छ? मान्छेको दारा किटाइ। जति संसारमा गरेको उसले दुःख अनि कष्ट गरेको छ, जति पापहरू गरेको छ, त्यसको अब के हुनेछ? त्यसको रिजल्ट चाहिँ त्यसले चाहिँ कहाँ पाउनेछ? कष्टहरू, अनि त्यसले पनिसमेन्ट, अनि त्यसको आफ्नो पृथ्वीमा हुँदा गर्दै गरेको पापको, पृथ्वीमा हुँदै गर्दाखेरिको कुनै पनि कुरोको त्यसको छलफल चाहिँ अब कहाँ हुनेछ? नर्क अनि स्वर्गमा हुनेछ। अनि जसले चाहिँ असल काम गरेको छ अनि येशू ख्रीष्ट अनि परमेश्वरलाई चिनेको छ अनि पछ्याउँदै गरेको कुराहरू त्यहाँ आउँछ, जीवनको पुस्तकमा नामहरू लेखिएको छ, त्यस मानिसले चाहिँ रेस्ट इन पिस, रिप अथवा रेस्ट इन पिस चाहिँ त्यस मानिसले स्वर्गमा पाउनेछ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। यस सानो सन्देशहरूले चाहिँ हामीमा के भएको होस्, त्यो स्वर्ग राज्यको रेस्ट इन पिस हामीले पनि फेरि पनि आफ्टर मृत्युपछि लिन सकौँ भन्न है, आज यो सन्देश म हजुरहरूमाझमा म बताउँदैछु है, लिएर आएको छु। आज संसारबाट सबैजना मरेर जानुपर्छ। यो रेस्ट इन पिस भन्ने कुरो चाहिँ सबैले के गर्नुपर्छ? पाउनै पर्छ। पाउने हाम्रो अधिकार हो। अनि अधिकारलाई चाहिँ हामीले के गर्नुपर्छ? कहिले पनि छोड्नु हुँदैन, गुमाउनु हुँदैन। त्यो रेस्ट इन पिस चाहिँ परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वरमा मात्र छ, पितामा मात्र छ। यो कुरा चाहिँ आज हामीलाई है बाइबलको वचनले सिकाएको कुरा हामी पाउँछौँ। र फेरि पनि यस वचनद्वारा है जति पनि सुन्ने अनि हेर्ने, भिडियो हेर्ने जति पनि मेरो मित्रहरू छ, उहाँलाई सबैलाई यस आशिष, अनुग्रह, महिमा सदा सर्वदा येशू ख्रीष्टले सदा सर्वदा दिइरहन्। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया।